Television.
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
फास्ट फुड बजार, बुटवल 8 गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि।
ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्मृतिमा विभिन्न कार्यक्रम गरिँदै बीपी स्मृति पुस्तकालयद्वारा सरसफाई कार्यक्रममा आयोजना। र सडकमा ड्युटी गर्नुपर्ने ट्राफिक प्रहरी फुटपाथमा केन्द्रित बस व्यवसाय। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बीपी स्मृति पुस्तकालय बुटवल 9 दीपनगरले बीपी कोइरालाको 31औं स्मृति दिवसका अवसरमा सरसफाई सहित विभिन्न औपचारिक कार्यक्रम गरेको छ। नेपाली कांग्रेसका संस्थापक नेता तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री समेत रहनुभएका स्वर्गीय बीपीको स्मृतिमा बुटवल 9 मा रहेको बीपी बाटिकाको अवलोकन, सरसफाई र औपचारिक समारोहका साथ 31औं स्मृति दिवस मनाउने बीपी स्मृति पुस्तकालयका अध्यक्ष युवराज गिरीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 साल भदौ 24 गते भारतको बनारसमा भएको थियो। जीवनभर प्रजातन्त्रका लागि लड्नुभएका कोइरालाको क्यान्सर रोगका कारण 2039 साल साउन 6 गते निधन भएको थियो। नेकपा माओवादीका सचिव देव गुरुङले आगामी मङ्सिरमा हुने दोस्रो संविधान सभाको निर्वाचन सफल हुन नदिने बताउनु भएको छ। पाल्पाको तानसेनमा आयोजित पार्टीको मगरात राज्य समितिको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै सचिव गुरुङले नेपाली जनतालाई झुटो आश्वासन देखाएर निर्वाचनको माध्यमबाट वैधानिक रूपमा केही दलालले नेपाललाई भारतको कब्जामा फसाउने षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो। मङ्सिर 4 मा गर्ने भनेको निर्वाचन आत्मघाती भन्दै सचिव गुरुङले निर्वाचनमा सहभागी हुनु भनेको दलाललाई जिताउनु अनि मुलुकलाई सिक्किमीकरण गराउनु वैधानिकता दिन भएको बताउनुभयो। गुरुङले आफूहरू पूर्व शर्तसहित कुनै हालतमा वार्तामा नजाने जिकिर गर्नुभयो। वर्तमान निर्दलीय सरकार भारतीय डिजाइनमा बनेको बताउँदै कैयौं भारतीय नागरिकलाई नागरिकता दिलाएकाले केही नेताहरू चुनाव जित्नकै लागि त्यही सिमानामा गएर चुनाव लड्ने तयारीमा लागेको बताउनुभयो। प्रशिक्षण कार्यक्रममा मगरात राज्यभित्रका करिब 250 जना नेता तथा कार्यकर्ताको सहभागिता रहेको छ। कार्यक्रममा सहभागीहरूले नेपालीको हितमा नहुने चुनावलाई विफल पार्नका लागि सशक्त बहिष्कार गर्नुपर्नेमा जोड दिएका थिए। वैशाख महिनाबाटै वर्षा सुरु भए पनि रूपन्देही जिल्लामा साउनको 4 गतेसम्म जम्मा 65% मात्र रोपाइँ सम्पन्न भएको छ। जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका अनुसार समयमै मनसुन सुरु भए पनि कृषकहरूले ढिलो गरी धानको बिउ राखेका कारण रोपाइँमा ढिलाइ भएको हो। गएका वर्षहरूमा ढिलो वर्षा भएका कारण यस वर्ष पनि कृषकको सोही आकलनका कारण धानको बिउ ढिलो गरी राखेका कारण रोपाइँमा ढिलाइ भएको हो। कार्यालयका अधिकृत मुनिलाल अग्रहरीका अनुसार जिल्लाको उत्तर र पूर्वीय क्षेत्रमा 90% रोपाइँ भए पनि दक्षिणी क्षेत्रमा भने रोपाइँ हुन सकेको छैन। दक्षिणी क्षेत्रको मर्चवार र भगवानपुरमा अन्य क्षेत्रको तुलनामा कम रोपाइँ भएको हो। सो क्षेत्रमा सिंचाईको सुविधा नभएकाले आकाशी पानीको भर पर्नुपर्ने अवस्थाको कारण रोपाइँ हुन नसकेको कृषि कार्यालयले जनाएको छ। पर्याप्त पानी परी एक हप्ताभित्रै रोपाइँ सम्पन्न हुने कार्यालयले अनुमान गरेको छ। जिल्लाको कुल 82,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 70,500 हेक्टरमा धान खेती गरिँदै आएको छ, जसमध्ये सिंचित एरिया 50,617 हेक्टर रहेको छ। लक्षित वर्ग संयुक्त सङ्घर्ष समिति रूपन्देहीले सुरु गरेको आन्दोलनका कार्यक्रम अन्तर्गत शुक्रबार जिल्ला विकास समिति सहित जिल्लाका दुई नगरपालिका र 69 गाविसका अनिश्चितकालीन तालाबन्दी गरिएको छ। बुटवल नगरपालिकामा जिल्ला महिला समन्वय समितिको उपाध्यक्ष विमला पन्थीको नेतृत्वमा हरि बमरेल, माया बराल लगायतको टोलीले तालाबन्दी गरेका थिए भने जीविसमा सङ्घर्ष समितिका संयोजक धनबहादुर गुरुङको नेतृत्वमा दलित वर्ग उत्थान समन्वय समितिका उपाध्यक्ष पदम विश्वकर्मा लगायतका टोलीले ताला लगाएको हो। जिल्लाका अन्य गाविसमा भने जिल्ला स्तरका समितिका नेताहरू र क्षेत्रीय संयोजकहरूको नेतृत्वमा ताला लगाएको संयोजक गुरुङले बताउनुभयो। जिल्ला विकास समिति रूपन्देही र बुटवल नगरपालिकामा लगाएको ताला प्रहरीको सहयोगमा खोलिएको सङ्घर्ष समितिका संयोजक धनबहादुर गुरुङले बताउनुभयो। सरकारले आदिवासी जनजाति लगायत सबै लक्षित समूहको समन्वय समिति गठन निर्देशिका र समिति खारेज गरेको विरोधमा स्थानीय निकायमा तालाबन्दी गरिएको समितिले जनाएको छ। समितिले सङ्घर्षका कार्यक्रम अन्तर्गत श्रावण 7 गते रूपन्देही जिल्ला बन्द गर्ने कार्यक्रम राखेको उपाध्यक्ष गुरुङले बताउनुभयो। खिलराज रेग्मी सरकारले मन्त्री स्तरबाट गरेको ज्येष्ठ 29 गते सबै लक्षित वर्ग समन्वय समिति गठन निर्देशिका खारेज गर्नुलाई 62-63को जनआन्दोलनको म्यान्डेट विपरीत भएको भन्दै समितिले आन्दोलन गर्दै आइरहेको छ। समाचारको क्रम जारी छ। पालो छ छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
बाबा पख्नु। बाबा बाई।
सार्वजनिक हितको लागि लुम्बिनी टेलिभिजन।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
प्राचीन कालदेखि नै महिला होस् या पुरुष सबैलाई मनपर्ने धातु हो सुन। अनि त्यही सुन जब आकार लिन्छ गहनाको, तब बन्छ सबैको आकर्षणको केन्द्र। आकर्षक शुद्ध सुन चाँदीबाट बनेका गरगहनाको लागि एकचोटि अवश्य पाल्नुहोस्।
श्री गणपति ज्वेलर्स, बुटोल 8, अमरपथ। विगत 1.5 दशकदेखि पाल्पामा सेवा दिँदै आइरहेको विश्व सुन चाँदी पसल अब नयाँ व्यवस्थापनका साथ तपाईहरूको सहर बुटवलमा श्री गणपति ज्वेलर्सको नामबाट शुद्ध सुन चाँदीबाट बनेका गरगहनाको लागि एकमात्र विश्वासिलो पसल श्री गणपति ज्वेलर्स, बुटोल 8, अमरपथ। मोबाइल नम्बर 9857031703 र 9815435977।
ओहो माइला बा नमस्कार।
नमस्कार।
केटालाई धार्मिक पुस्तकहरू चाहिएको थियो, पूजा सामग्रीहरू पनि कहाँ पाइन्छ होला?
ए पूजा सामग्री धार्मिक पुस्तक चाहिएको छ।
हजुर।
बुटोलको ट्राफिक चोक देखेको छ?
हजुर।
हो, त्यहाँबाट भित्र गएपछि बुटोल चलचित्र मन्दिर आउँछ। हो, बुटोल चलचित्र मन्दिरको भित्तो समातेर उता पाल्पाको डाँडोतिर फर्केर हेर त, हो तै छ दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्र। त्यहाँ गएर किनिहाल, सबै थोक पाइन्छ।
अब दुर्गा पुस्तक तथा पूजा सामग्री केन्द्रमा हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ धार्मिक पुस्तकहरूमा वेद, पुराण, गीता, रामायण अनि श्रीमद् भागवत सप्ताह, 84 पूजा, मंगल चौथी, रुद्री, श्री सत्यनारायण कथामा चाहिने पूजा सामग्रीका साथै शिवलिङ्ग, नर्मदेश्वर, शालिग्राम, नवग्रह रत्न, स्फटिक माला, रुद्राक्ष माला लगायत सम्पूर्ण धार्मिक सामग्रीको लागि दुर्गा पुस्तक तथा पूजा सामग्री भण्डार, बुटवल ट्राफिक चोक, आदर्श पथ, बुटवल चलचित्र मन्दिरदेखि उत्तरपट्टि।
प्रोप्राइटर भवनाथ आचार्य, मोबाइल 9811507098 र 9842080419।
छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्मृतिमा विभिन्न कार्यक्रम गरिँदै बीपी स्मृति पुस्तकालयद्वारा सरसफाई कार्यक्रम आयोजना। वर्षायाम सकिने लाग्दा पनि सिंचाईको अभावमा रूपन्देहीमा रोपाइँ पूरा हुन सकेन, 65% मात्रै रोपाइँ सकियो। र सडकमा ड्युटी गर्नुपर्ने ट्राफिक प्रहरी फुटपाथमा केन्द्रित, बस व्यवसाय सङ्घद्वारा मजदुरलाई तालिम। अब बाँकी समाचार। पाल्पा जिल्लाका द्वन्द्व व्यवस्थापन पक्षहरूले जिल्लामा अझै पनि द्वन्द्वमा परेका सबै पक्षहरूले सही रूपमा सरकारी राहतबाट वञ्चित हुँदै आएकाले यो वर्ष सबैले राहत पाउनुपर्ने गरी कार्ययोजना बनाउनु पर्नेमा जोड दिएका छन्। आगामी दिनमा द्वन्द्व व्यवस्थापनको विषयमा भइरहेका काम, द्वन्द्व व्यवस्थापनका योजनाहरू, भावी कार्यक्रम, शान्ति र सुरक्षाको विषयमा जिल्लाका सरकारवाला निकायसँग जिल्ला प्रशासन कार्यालय पाल्पाले गरेको छलफल तथा अन्तर्क्रियामा सहभागी सरकारवाला निकायले जिल्लामा सङ्कलन भएको डाटा अनुसार राहत नपाएकाले राहत दिलाउन पहिलो प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। जिल्लामा द्वन्द्व पीडित प्रशस्त रहे तापनि केही गाउँबाट जिल्लासम्म नआएको, जिल्ला आएका सबैलाई शान्ति तथा पुनर्निर्माण मन्त्रालयले दर्ता नगरेको सरकार पक्षले गुनासो गरेका छन्। माओवादी द्वन्द्वकालमा बाहेकका जिल्लामा राजनीतिक द्वन्द्व चर्किने अवस्थामा नभएकाले अब समाजमा रहेका द्वन्द्व पीडितलाई पुनर्स्थापित उनीहरूको जीविकालाई सहज बनाउने जिम्मेवारी शान्ति समितिदेखि सरकारवाला निकायको काँधमा आएको सहभागीले बताएका थिए। अहिले जिल्लाको 40वटा गाविसमा शान्ति समिति गठन भइसकेको, गाउँमा हुने ससाना द्वन्द्वलाई गाउँमै व्यवस्थापन गर्न समितिहरू सक्रिय रहँदै आएका छन्। द्वन्द्व समाजमा भइरहने भएकाले राजनीतिक द्वन्द्व हुन नदिनका लागि कसैले कसैलाई निषेध नगरी सबै राजनीतिक दलको विचारलाई सहभागी बनाएर जानुपर्नेमा राजनीतिक दलका नेताहरूले जोड दिएका थिए। यस वर्ष जिल्ला प्रशासन कार्यालय पाल्पाले द्वन्द्वका क्रममा अपाङ्ग भएका 2 जनालाई 50,000, बेपत्ताका हकदार 5 जनालाई 80,000का दरले 4 लाख, मृतकका हकदारलाई 1 लाखका दरले 7 जनालाई 7 लाख, जनआन्दोलनका घाइते 4 जनालाई 10,000का दरले 40,000, बेपत्ताका पत्नीलाई 25,000का दरले 3 जनालाई 75,000, 1 जनालाई जीवन निर्वाह भत्ता मासिक 6,200का दरले 74,200 गरी 13,39,400 राहत रकम वितरण गरेको छ। सवारी व्यवस्थापनको जिम्मा लिएको ट्राफिक प्रहरी पछिल्लो समय सवारी व्यवस्थापन भन्दा फुटपाथ व्यवस्थापनमा सक्रिय बन्ने गरेको छ। सडक विस्तारको क्रममा अस्तव्यस्त बनेको बुटवलको सडकमा हिँड्ने सवारी व्यवस्थापनलाई व्यवस्था गर्दै ट्राफिक प्रहरी फुटपाथ हटाउनेतर्फ लागेको हो। फुटपाथ व्यवस्थापन गर्ने जिम्मेवारी नगर प्रहरीको भए पनि आफ्नो काम देखाउने बहानामा ट्राफिक प्रहरीले आफ्नो समय त्यसतर्फ खर्चिने गरेको छ। पहिले सडकमा गुड्ने सवारी व्यवस्थापनको लागि सक्रिय रूपमा खटिने ट्राफिक प्रहरी पछिल्लो समय सडकमा मुस्किलले देखिने गरेको छ। त्यस्तै ट्राफिक व्यवस्थापनको लागि सहज होस् भनी विभिन्न स्थानमा बनाएका ट्राफिक आइल्यान्ड पनि उपयोगविहीन बन्ने गरेका छन्। ट्राफिक चोकदेखि राजमार्ग चौरासम्म विभिन्न स्थानमा 5 ट्राफिक आइल्यान्ड राखिए पनि त्यसमा ट्राफिक प्रहरी बसेको खासै देखिँदैन। विभिन्न व्यावसायिक तथा सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा हजारौं रुपियाँ खर्च गरी बनाएका आइल्यान्ड त्यसैखेर गएका छन्। अस्पताल लाइन, बस पार्क, मिलन चोक, फाइनान्स चोक लगायतका स्थानमा क्रसिङसँगै राखेका आइल्यान्ड भन्दा ट्राफिक प्रहरी सडक किनारामा छहारी खोजेर बसेका देखिन्छन्। अब समुदायको आवाज। समुदायको आवाजमा आजका लागि प्रश्न रहेको छ, यो वर्ष समयमै पानी परे पनि रूपन्देहीमा हालसम्म रोपाइँ किन नसकेको होला? ए समयमा बिउ नराख्दा, बी मौसमको आकलन गर्न नसक्नु र सी सिंचाईको अभाव। प्रश्न फेरि एकपटक, यो वर्ष समयमै पानी परे पनि रूपन्देहीमा हालसम्म रोपाइँ किन नसकिएको होला? ए समयमा बिउ नराख्दा, बिउ मौसमको आकलन गर्न नसक्नु र सी सिंचाईको अभाव। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिभी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजका मत परिणाम साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। समाचारको क्रम अझै पनि जारी नै छ। पालो भएको छ फेरि पनि छोटो विश्रामको।
घर अनि पुलपुले बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयन्का सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ हाउसिङ इन्डस्ट्रिज र कमर्सियल प्रपोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
बोल बम बोल बम बोल बम। स्वयं उत्पत्तिमान श्री परोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम परोहामा यही श्रावण 7 गते गुरु पूर्णिमादेखि भाद्र 5 गते ऋषि तर्पणीसम्म चलिरहने जलार्पण कार्यक्रममा सहभागी भई सम्पूर्ण भक्तजनहरूलाई अनन्य पुण्य आर्जन गर्नको लागि हार्दिक आमन्त्रण गर्दछौँ।
प्रार्थी श्री परोहा परमेश्वर बोलबम धाम परोहा रूपन्देही।
बोल बम बोल बम बोल बम बोल बम।
यस प्रचारका सौजन्य खडवा बनगाई गाविस सचिव पदमपानी शर्मा तथा गाविस सपरिवार।
मेरो जिन्दगीको कहानी जसमा धेरै मोडहरू आए, जसमा धेरै घुम्तीहरू आए, जसमा धेरै परिवर्तन पनि आए। मेरो सुख दुःखमा सधैँ साथ थियो। मेरो प्रगतिको आधार सेवासँग कारोबार। सेवा विकास बैंक।
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। कोइरालाको स्मृतिमा विभिन्न कार्यक्रम गरिँदै बीपी स्मृति पुस्तकालयद्वारा सरसफाई कार्यक्रम आयोजना। वर्षायाम सकिने लाग्दा पनि सिंचाईको अभावमा रूपन्देहीमा रोपाइँ पूरा हुन सकेन। 65% मात्रै रोपाइँ सकियो। र सडकमा ड्युटी गर्नुपर्ने ट्राफिक प्रहरी फुटपाथमा केन्द्रित बस व्यवसाय सङ्घद्वारा मजदुरलाई तालिम।
पश्चिम नेपाल बस व्यवसायी संघले चालक तथा परिचालकहरूलाई तालिम दिन सुरु गरेको छ। बढ्दो सवारी दुर्घटना कमी ल्याउने उद्देश्यका साथ संघका सचिव गोपाल पौडेलको संयोजकत्वमा गठन गरिएको उपसमितिले विगत 66 सालबाट सुरु गरिएको तालिमलाई निरन्तरता दिएको संघले जनाएको छ। विगत 5 वर्षदेखि आफू मातहतका सवारी साधनमा काम गर्ने चालक, परिचालक तथा हेल्परहरूलाई प्रशिक्षण सञ्चालन गरेको संघले त्यस यता सवारी दुर्घटनामा कमी आएको विश्लेषणसहित तालिमलाई निरन्तरता दिएको जनाएको छ। यस क्षेत्रका मजदुर संघ संगठनले सहकार्यमा गरिएको प्रशिक्षणमा शुक्रबार मात्रै यसअघि तालिम नलिएका र विगतमा दुर्घटना गराएका गरी 42 मजदुरको सहभागिता रहेको थियो। सो अवसरमा प्रशिक्षण मन्तव्य दिँदै संघका अध्यक्ष दधिराम खरेलले पश्चिम नेपाल बस व्यवसायी संघ व्यवसायीहरूप्रति मात्र होइन समाज र यात्रुप्रति समेत उत्तिकै जवाफदेही भएको बताउँदै प्रशिक्षणले नागरिकको ज्यान जानबाट जोगाउने विश्वास व्यक्त गर्नुभयो। खरेलले सवारी साधनमा यात्रा गर्ने यात्रुहरू र मजदुरका बीचमा असमझदारी आउन नदिन प्रशिक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने संघको अपेक्षा रहेको बताउनुभयो। संघका पूर्व अध्यक्ष तुलसीराम बन्जाडेले संघ जहिले पनि यात्रुहरूको सुरक्षाबारे चिन्तित रहेको बताउँदै मजदुरहरूले गर्ने व्यवहारले नै संघको इज्जत र प्रतिष्ठा गाँसिने बताउनुभयो। उहाँले कतिपय मजदुरहरूको व्यवहारका कारण पेसा व्यवसायमा समस्या आएको बताउँदै त्यसलाई मर्यादित बनाउन स्वयं मजदुर नै लाग्नुपर्ने बताउनुभयो। सो अवसरमा संघका उपाध्यक्ष ध्रुव अर्याल, नेपाल स्वतन्त्र यातायात मजदुर संगठनका कृष्णप्रसाद कणेल लगायतले प्रशिक्षण मन्तव्य दिनुभएको थियो भने सुरक्षित यात्रा अभियानका कार्यक्रम संयोजक दिनेश पाण्डे र कानुनी सल्लाहकार कृष्ण पाण्डेले सवारी साधन सञ्चालन गर्नुपर्ने व्यवहार र ट्राफिक नियमबारे तथा दुर्घटनापछि हुने कानुनी सजायबारे प्रशिक्षण दिनुभएको थियो। 66 सालबाट पहिलो चरणको प्रशिक्षण सञ्चालन गरेको संघले त्यसयता संघ मातहत चल्ने 2000 बढी सवारी साधनका 5000 बढी मजदुरलाई यात्रुसँग गर्नुपर्ने व्यवहार, ट्राफिक नियम र दुर्घटनापछिको कानुनी उपचारबारे प्रशिक्षण सञ्चालन गर्दै आइरहेको छ। नागरिकसँग प्रहरी हातेमालो अभियान अन्तर्गत शुक्रबार मोतीपुरमा प्रहरीले घरदैलो तथा अन्तर्क्रिया गरेको छ। नागरिकसँग मिलेर अपराध नियन्त्रण गर्ने उद्देश्यले सुरु गरिएको अभियानमा बोल्दै इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब प्रेक्षक राजकुमार वैदवारले घरेलु मदिरा, घरायसी झगडा, लागु औषध, मोबाइल फोनबाट समाज अशान्त बन्दै गएकाले नागरिकको सहयोग बिना समाजमा शान्ति सुरक्षा कायम गर्न कठिन हुने बताउनुभयो। उहाँले स्थानीयको सानो सूचनाले ठूला अपराध रोक्न सक्ने भन्दै प्रहरीलाई टोल छिमेकमा हुने शङ्कास्पद गतिविधिको जानकारी दिन आग्रह पनि गर्नुभयो। कार्यक्रममा बुटवल नगर टोल विकास समन्वय समितिका संयोजक महेन्द्र कुमार राज भण्डारी, गाविस सचिव पीताम्बर भण्डारी, वैकुण्ठ महत, विश्वबन्धु विनय लगायतले बोल्दै अपराध नियन्त्रण गर्न प्रहरीसँग सहकार्य गरेमा अगाडि जानुपर्नेमा जोड दिएका थिए। लक्षित वर्गका लागि छुट्याएको रकम अझै शीर्षकमा खर्च गरेको पाइएको छ, अर्कै शीर्षकमा खर्च गरेको पाइएको छ। गाउँ परिषदकै शीर्षक लक्षित वर्गको लागि विनियोजित गरे पनि खर्च भने अन्य क्षेत्रमा गरेको देखिएको हो। लुम्बिनी सामाजिक विकास केन्द्र सन्धिखर्कले जिल्लाका 5 गाविसमा गरेको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीहरूले यस्तो बताएका हुन्। पटौती गाविसका आर्थिक वर्ष 68-69 का लागि महिला विशेषको लागि छुट्याएको 83,000 मध्ये 5,000 महिलाको लागि खर्च गरिएको देखिएको भए पनि अन्य बाँकी रकम विद्युतीकरणमा खर्च गरेको स्थानीय महिला सीता भट्टराईले बताउनुभयो। यस्तै मैदान गाविसमा आर्थिक वर्ष 68-69मा बालबालिकाका लागि विनियोजन गरिएको 49,200 मध्ये 7,000 हाजिर जवाफ प्रतियोगितामा खर्च गरेको देखिए पनि बाँकी रकम भने कहाँ खर्च गरियो भन्ने रेकर्ड नै नभएको बताएको छ। यस्तै धनचौर गाविसमा पनि समावेशीतर्फ विनियोजन गरिएको रकम स्थानीयले मन्दिर निर्माण, खानेपानी ट्याङ्की निर्माण, सडक निर्माण जस्ता कार्यमा खर्च गरेको स्थानीयले बताएका छन्। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको स्मृतिमा विभिन्न कार्यक्रम गरिँदै बीपी स्मृति पुस्तकालयद्वारा सरसफाई कार्यक्रममा आयोजना। वर्षायाम सकिने लाग्दा पनि सिंचाईको अभावमा रूपन्देहीमा रोपाइँ पूरा हुन सकेन, 65% मात्र रोपाइँ सकियो। र सडकमा ड्युटी गर्नुपर्ने ट्राफिक प्रहरी फुटपाथमा केन्द्रित, बस व्यवसाय सङ्घद्वारा मजदुरलाई तालिम।
हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।